हेलो नमस्ते, स्वागत छ हजुरलाई फेरि मेरो अर्को नयाँ मुकबाङ भिडियोमा। आज पनि म उपस्थित भइसकेको छु हजुरको सामुन्ने मोमो लिएर। आज चाहिँ मोमो मुकबाङ लिएर आइसकेको छु। आफै घरमा बनाएको मोमो छ। मोमो सँगसँगै टमाटर अनि भटमास अनि के भन्छ अरे टिमुरको चटनी छ। मोमो चाहिँ विशेष के छ भन्दा आज 40 पिस छ है मोमो। 40 पिसको च्यालेन्ज गर्दैछु एक्लै। सकिन्छ सकिन्न हेर्दै जाउँ ल। अब ढिलो नगरिकन म सुरु गर्छु है त मोमो खानलाई। यस्तो च्यातिएछ कि यो। फेरि यो चाहिँ त्यो को हो नि, घरको गाउँको पिठोको, यो मैदाको होइन, गाउँको पिठोको। त्यो भएको भएर देख्न सक्नुहुन्छ कलर पनि अर्कै छ होला। मैदाको अलि त्यो स्वास्थ्यलाई खराब गर्छ भनेर यो गरेको हुन त। यो पनि अलि गर्नु त गर्छ, मैदाले भन्दा अलिक कम गर्छ कि भन्ने। ल म सुरु गरेँ, फर्स्ट बाइट लिन्छु। ल यो चाहिँ चिकन मोमो है, चिकन मोमो ठ्याक्कै 40 पिसको मैले च्यालेन्ज गर्दैछु, हेरौँ सक्छु कि सक्दैन।
चटनी खानुहुन्छ?
चटनी छ मसँग।
समितले।
मोमो पनि ठुल्ठुलो पिस छ, हेर्न सक्नुहुन्छ होला, यति ठुल्ठुलो छ। मलाई एउटा चमच चाहिने छ बरु। यो चमच। मोमो चाहिँ हातले राम्रोमा समातेर चटनीमा यस्तो डुबाएर यसरी खानुपर्छ। चमचले खाँदा मजै आउन्न के यो मोमो। चटनी हल्का चर्को भएछ।
मा गर्मी छ साथीहरू, पुरै पसिनै पसिना भइन्छ। पसिना आइसक्यो पुरै। मोमो चाहिँ घरको ठुल्ठुलो थियो यस्तो, बाहिरको भन्दा जे होस् ठुलो। बल्ल मैले 40, 26 पिस खाएँ। म हाफे 40वटाको के अरे च्यालेन्ज चाहिँ मैले पुरा गर्न सकिनँ, त्यसको लागि माफी माग्न चाहन्छु। 26वटा मात्र भयो। अझै एकछिन बल गरेर एकछिन टाइम लगाएर 4 पिस खान सक्छु होला, 30 पिस, त्योभन्दा बढी चाहिँ खान सक्दिनँ। फेरि यस्तो बल गरेर पो किन खानु छ र होइन, आफ्नोमा जति अट्छ त्यति खाने हो, जति सकिन्छ त्यति खाने हो। धेरै खाएर पनि केही हुनेवाला छैन। थोरै खाए बल, धेरै खाए मल, त्यो भएको भएर यसपछि खाने भनेको मेरो वेस्टेजै हो क्या धेरै। अब पेटभित्र गए पनि वेस्ट नै हुने हो त्यो, होइन? त्यो भएको भएर म यति 26 पिसमै क्विट गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि फेरि पनि म एकचोटि दुई हात जोडेर माफी माग्न चाहन्छु, म यो च्यालेन्ज पुरा गर्न चाहिँ सकिनँ भन्दै अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।